यहाँहरू सबैजनालाई येशू क्रिस्टको नाउँमा जय मसीह। म वीरेन्द्र सुब्बा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु क्रिस्चियन अपोलोजेटिक्स नेपाल मिनिस्ट्रीमा। र आजको विषय छ अगमवक्ता बजिन्द्र सिंहको विषयमा। प्रिय मण्डली, होसियार रहनुहोस्। तपाईँको मण्डलीलाई तपाईँ आफैले जोगाउनुहोस् र सोसियल मिडियामा जतिजनाले हेर्दै हुनुहुन्छ यो विशेष गरेर इसाईहरूको लागि हो, किनभने इसाईहरूको विश्वासलाई भत्काउनको लागि अहिले धेरै झुटो शिक्षाहरू नेपालमा भित्रिएको छ। प्रियहरू, तपाईँ र मलाई थाहा छ अहिले अगमवक्ता बजिन्द्र सिंह नेपालमा आउने कुरा भइरहेको छ।
बजिन्द्र सिंह, जसको यही असार 9 गते नेपालमा लाइभ अनलाइन सङ्गतिद्वारा एउटा नयाँ शाखा खोल्ने जानकारी उपहार टिभीका कुमार सिंह विष्टले यस शाखाको कोअर्डिनेटर सुजन उपरकोटी मार्फत प्रमोट गर्दै जानकारी दिएका छ।
भारतको चण्डीगढमा आफ्नो मिनिस्ट्री सेवकाई स्थापना गरेर पछिल्लो समय देश विदेशमा समेत निकै चर्चा पाउनुभएका एकजना प्रफेट बजिन्द्र सिंह हुनुहुन्छ र तिनै बजिन्द्र सिंहको नेपाल स्थित काठमाडौँमा शाखा कार्यालय खोल्ने तयारी भएको छ।
बजिन्द्र सिंह जो नेपालमा आउँदै हुनुहुन्छ उहाँ एक झुटो अगमवक्ता हुनुहुन्छ। तपाईँ र मैले उहाँको विस्तृत रूपमा जानकारी हेर्ने हो भने भारतको केही मिडियाहरूले प्रमाणसहित उहाँले गर्नुभएको अगमबाणीहरू पुरा नभएको दाबी गर्नुभएको छ। 5 जनवरी 2020 जब दिल्लीमा इलेक्सन भइरहेको थियो, त्यो इलेक्सनमा उहाँले गर्नुभएको अगमबाणी फेल भएको छ, जहाँ उहाँले भन्नुभएको थियो पुरानै सिएम फेरि पनि सिएममा खडा हुनेछ भनेर।
दिल्ली में इलेक्शन है ना, कौन जीतेगा? आपको वो चेहरा नहीं मिलने वाला जो सा पहले देखा आपने। बोला हालेलुया।
तर उहाँले गर्नुभएको अगमबाणी पुरा भएन र फेल भएको छ। त्यसै कारणले गर्दाखेरि उहाँलाई एक झुटो अगमवक्ताको रूपमा पनि चिनिन्छ। त्यति मात्रै होइन, उहाँले आफ्नो प्रार्थनाको सेवाकाईमा यसरी अगमबाणी गर्नुभयो कि अब भारतको चर्चित नायक सलमान खान मेरो स्टेजमा आएर मलाई प्रार्थनाको बिन्ती राख्नुहुनेछ भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो। तर त्यो भविष्यवाणी पनि पुरा भएन। दोस्रो नम्बरमा हामीले जानकारी पाएअनुसार आफैलाई अगमवक्ता हुँ भन्ने बजिन्द्र सिंह एक तेल व्यापारी हुन्। हो प्रियहरू, उहाँ तेल व्यापारी हुन्। उहाँले सबैजनालाई भ्रममा पारिकन उहाँले त्यो तेलमा मैले अभिषेक गरेको छु, यहाँ परमेश्वरको शक्ति छ भनिकन उहाँले दाबी गर्नुहुन्छ र त्यो तेल उहाँले बजारमा बिक्री गर्नको लागि दिनुभएको छ।
पवित्र आत्मा ने मुझे कहा कि बहुत सारे लोगों के लिए कि तू दुआ कर और वो लोग हील हो जाएंगे, जब वो इस तेल को लगाएंगे वो चंगे हो जाएंगे। आज कैंसर की बीमारी है वहीं खत्म हो जाएगी। आप डिप्रेशन में है, आप तेल लगाने के बाद आपकी सिचुएशन बदल जाएगी। जो आज आप बंधन में है, गरीबी में है, शराब में है, आप किसी भी समस्या में है, आज आप आजाद हो जाएंगे। मैं आपको बताना चाहता हूं कि ऑयल हमारे लिए रास्ते निकालता है, ऑयल हमें ऊंचा करता है, ऑयल हमें धन की ओर लेकर जाता है। जब तक आपका कनेक्शन ऑयल के साथ नहीं होगा तब तक पवित्र आत्मा आपसे पहचान नहीं करेगा कि जो लगाएगा वो चंगा हो जाएगा। अगर आज आपको कैंसर है, आज आप किसी भी प्रकार की सिचुएशन में है, आपके ऊपर कर्जा है, आप गरीब हैं, आप समस्या में हैं, आप दुखी हैं, आप निराश हैं, आपको सफलता नहीं मिल रही है, लेकिन पवित्र आत्मा बोलता है आपकी कैसी भी सिचुएशन हो, आज वो सिचुएशन इस तेल को लगाने के बाद चेंज हो जाएगी यीशु मसीह के नाम में।
जहाँ उहाँले दाबी गर्नुहुन्छ कि त्यो तेल लगाएमा जस्तोसुकै बिमारी निको हुनेछ, डिप्रेसनमा परेको मानिसहरू छुटकारा हुनेछ, गरिब मानिसहरू धनी हुनेछ, ऋणमा परेको मानिसहरू ऋणबाट मुक्त हुनेछ, क्यान्सर रोग लागेको मान्छेहरू त्यो तेल लगाएपछि निको हुनेछ अथवा छुटकारा हुनेछ भनेर उहाँले दाबी गर्नुहुन्छ। त्यति मात्रै होइन, त्यो तेलमा धेरै ठुलो शक्ति छ, जहाँ तपाईँ गरिबबाट एकैचोटि धनी बन्न सक्नुहुन्छ। तपाईँको व्यवसाय डुबेको छ भने त्यो तेल लगाएमा तपाईँको व्यवसाय फस्टाएर जानेछ। उहाँले दाबी गर्नुहुन्छ त्यो तेलमा अभिषेक भएको कारणले गर्दाखेरि तपाईँको जस्तोसुकै समस्या पनि त्यो तेलबाट समाधान हुनेछ र त्यो तेल तपाईँले किन्न सक्नुहुनेछ र त्यो तेलको व्यापारबाट उहाँले धेरै पैसा कमाउनु भएको छ। प्रियहरू, तेल व्यापारी गर्ने धेरै बाबाहरू हाम्रो नेपालको चर्चहरूमा छिरेका थिए अनि एक नम्बरमा उहाँ पनि तेल व्यापारी हुनुहुन्छ र यस्तो तेल व्यापार गर्ने, येशू क्रिस्टको नाउँमा यस्तो व्यापार गर्ने, येशू क्रिस्टको नाउँमा यस्तो विकृति फैलाउने, यस्तो धन्दा गर्नेहरूबाट हामी जोगिनुपर्छ। हो प्रिय मण्डली, उहाँले आफैले आफ्नो भिडियोमा दाबी गर्नुभएको छ कि त्यो तेलमा शक्ति छ भनिकन।
प्रियहरू, तेलमा कुनै पनि शक्ति हुँदैन। शक्ति येशूको नाममा छ। शक्ति येशूको नाममा भएको कारणले गर्दाखेरि तपाईँ र मैले प्रार्थना गर्दाखेरि तपाईँ र मेरो विश्वास त्यो तेलमा होइन, तर प्रभु येशू ख्रीष्टमा हुनुपर्छ। तर आफैलाई अगमवक्ता भन्नुहुने बजिन्द्र सिंहले तेलको व्यापार गर्नुभएको छ र त्यो तेलमा नै शक्ति छ भनेर उहाँले दाबी गर्नुहुन्छ। यति मात्रै होइन प्रिय मित्रहरू, उहाँले योसम्म पनि भन्नुहुन्छ कि जबसम्म कसैले यो तेललाई लगाउँदैन उसलाई पवित्र आत्माले चिन्नुहुन्न अथवा उसँग पवित्र आत्मा हुँदैन भनेर पनि दाबी गर्नुभएको छ। उहाँले यसो भन्नुभएको छ, यदि तपाईँलाई पवित्र आत्मा चाहिएको छ भने तपाईँले यो तेल लगाउनुहोस् भनेर तेलसँग पवित्र आत्माको शक्तिलाई उहाँले दाँच्नु भएको छ, जुन चाहिँ बाइबल विपरीतको शिक्षाहरू हुन्। दोस्रो नम्बरमा उहाँ तेल व्यापारी हुनुहुन्छ। प्रियहरू, यो शिक्षा पक्कै पनि बाइबलीय होइन। र तेस्रो नम्बरमा हामीले हेर्ने हो भने उहाँले प्रार्थनाको पनि दुरुपयोग गर्नुहुन्छ। प्रिय मण्डलीहरू, उहाँ पक्कै पनि नेपालमा आउनुभयो भने तपाईँलाई प्रार्थना गरे बमोजिम उहाँले पैसा लिनुहुन्छ। उहाँलाई भेटेको रु भारो 25,000 लाग्नेछ। उहाँले हात राखेर प्रार्थना गरेको भारो रु 10,000 राख्नेछ। अनि उहाँले हात नराखिकन प्रार्थना गरेको भारो रु 5,000 लाग्नेछ।
साथै diamond card, personal prayer partner, golden card, group prayer partner जस्ता पैसा लुट्ने स्किम्सहरू देख्न पाइन्छ।
अहिले विभिन्न सोसियल मिडियाहरूमा अनि विभिन्न अहिलेको सेवाकाई र सङ्गतिहरूमा तपाईँलाई प्रार्थना गरिदिन्छु र मलाई पैसा देऊ भन्ने विभिन्न सेवाकाई तपाईँले पाउनुहुन्छ। र एक नम्बरमा यो सेवाकाई पनि त्यस्तै सेवाकाई हो। यदि कसैले प्रार्थना गरे बापत पैसा लिन्छ भने त्यो येशू ख्रीष्टको नाममा गरेको धन्दा र व्यापारहरू हो। यस्तो शिक्षाबाट हामी विश्वासीहरू जोगिन एकदमै खाँचो छ प्रिय मण्डली। र तेस्रो नम्बरमा हामीले हेऱ्यौँ कि उहाँले प्रार्थनाको कसरी दुरुपयोग गर्नुहुन्छ भनेर। प्रिय मण्डली, हामी सबैजनालाई परमेश्वर अथवा येशू ख्रीष्टले प्रार्थना गर्ने अधिकार दिनुभएको छ। हामी सबैलाई निको बनाउने अधिकार उहाँले दिनुभएको छ। जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ अथवा जतिले येशू ख्रीष्टलाई ग्रहण गरेका छन् उहाँहरू सबैजनासँग प्रार्थना गर्ने अधिकार छ। उहाँहरू सबैजनासँग बिरामीलाई निको पार्ने अधिकार छ। त्यसै कारणले गर्दाखेरि हामीले येशू ख्रीष्टको नाउँमा गरेको प्रार्थनाले बिमारीहरू निको हुन्छन्। तर बजिन्द्र सिंहले गर्नुभएको प्रार्थनामा पैसा माग्दै विश्वासीहरूलाई ठग्ने काम हामीले गर्नु हुँदैन। उहाँको इच्छा छ भने तपाईँले गर्नुभएको प्रार्थनामा पनि शक्ति छ प्रिय मण्डली। त्यसै कारणले गर्दाखेरि हामी यस्तो भ्रममा कहिले पनि पर्नु हुँदैन। हामीले अहिले भर्खरै हेरेको भिडियोमा यो भन्न सक्छौँ कि जो आफैलाई अगमवक्ता ठान्ने बजिन्द्र सिंह एक झुटो अगमवक्ता हुन् र उहाँले गर्नुभएको सेवाकाईहरू बाइबलीय छैनन्। उहाँ एक तेल व्यापारी हुनुहुन्छ। बाइबलले कहिले पनि तेलको व्यापार गर भनेर भनेको छैन र उहाँको कार्यहरू जुन प्रार्थनाद्वारा पैसा उठाउने यो कार्यहरू कदापि पनि बाइबल होइन, तर येशू ख्रीष्टको नाउँमा गरिने यो धन्दा र व्यापारहरू र विकृतिहरू हुन्। र यस्तो कुराहरू गर्ने व्यक्तिलाई अब नेपालमा किन ल्याउँदैछन्? पक्कै पनि यो पैसाको खेल हो। तपाईँलाई थाहा छ प्रियहरू, येशू ख्रीष्टको चेलामध्ये एउटै मात्रै चेला थियो जुन चाहिँ पैसासँग सम्बन्धित थियो, त्यो चाहिँ हो यहूदा इस्करियोत। र उहाँले येशू ख्रीष्टलाई पैसाकै नाममा शत्रुहरूको हातमा सुम्पिएको हामीले पाउँदछौँ। जब पैसा हुन्छ नि विश्वासीहरू ठगिन्छन्, यहाँसम्म कि पास्टरहरू पनि लोभिन्छन्। अनि यहाँसम्म कि पैसाले विश्वासी पास्टरलाई मात्रै होइन, कहिलेकाहीँ पैसाले येशू ख्रीष्टको चेलालाई पनि होइन येशूबाट टाढा लगेको छ। त्यसै कारणले गर्दाखेरि यो सबै पैसाको खेल हो। बजिन्द्र सिंहको सेवाकाईमा ठुलो पैसाको रकम छ अनि नेपालमा उहाँ आउनुको कारण पनि पैसाको व्यापार गर्नु हो र येशूको नाउँमा विभिन्न विकृतिहरू फैलाउनु हो। होइन भने अन्तको दिनमा मत्तीको पुस्तक 7:21 प्रभु येशू ख्रीष्टले आफैले भन्नुहुन्छ, जतिखेर धेरै मान्छेहरू उहाँ कहाँ आउनेछन् अनि उहाँले भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। अनि त्यो दिनमा धेरै म कहाँ आउनेछन् र भन्नेछन्, प्रभु मैले तपाईँको नाउँमा भूतहरू धपाएँ, प्रभु मैले तपाईँको नाउँमा अगमबाणीहरू बोलेँ, प्रभु मैले तपाईँको नाउँमा ठुलो ठुलो चिन्ह र चमत्कारहरू गरेँ। ध्यान दिनुहोस्, त्यो समयमा धेरैजना यसरी नै आउनेछन्, तपाईँको नाउँमा प्रभु मैले अगमबाणी बोलेँ, भूतहरू धपाएँ, चिन्ह र चमत्कार गरेँ। अनि त्यो समयमा प्रभु येशूले तिनीहरूलाई भन्नुहुन्छ, ए दुष्ट काम गर्ने मानिसहरू हो, मबाट दूर होइजाऊ, किनभने म तिमीहरूलाई चिन्दिनँ। ध्यान दिनुहोस् प्रियहरू, त्यसै कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई प्रभुले चिन्नु हुँदैन। अनि हामी पनि त्यो न्यायमा नपरौँ भनेर तपाईँलाई अहिले सचेत गराइरहेका छौँ, ताकि तपाईँ पनि जैसा गुरु वैसा चेला दोहोरो नरकमा ठेल्यामठेला नहुनुहोस् भनेर तपाईँले सत्य र झुटो के हो त्यो जान्नुहोस् र सधैँ सत्यको पछाडि कुद्नुहोस् भनेर तपाईँलाई हामीले सचेत गराउने प्रयास मात्रै गरेका छौँ। अब हाम्रै बिचबाट चाहिँ भ्रममा लाने मानिसहरू आउनेछन्, जसले चाहिँ चेलाहरूलाई पनि बाँकी राख्ने छैनन्। त्यसै कारणले गर्दाखेरि एउटा मण्डलीको अगुवाले, एउटा बाइबल शिक्षकले सधैँ पनि यस्तो मानिसहरूबाट आफ्नो बगाललाई जोगाउनु पर्छ। अब बजिन्द्र सिँह नेपालमा भित्रिँदै हुनुहुन्छ। अब तपाईँलाई थाहा छ उहाँको सेवकाई कस्तो छ भनेर तपाईँ आफै जाँच गर्नुहोस्। अब तपाईँलाई ठिक लाग्यो भने तपाईँलाई म केही पनि भन्न सक्दिनँ। यदि तपाईँमा त्यो समझ छ ताकि उहाँको सेवकाई चाहिँ बाइबल विपरीत छ, उहाँले गर्नुभएको अगमबाणीहरू चाहिँ झुटो अगमबाणी हो भनेर तपाईँलाई थाहा भयो भने तपाईँले आफ्नो बगाललाई जोगाउनुहोस्, होइन भने नेपालको धेरै इसाईहरू अब भ्रममा पर्दैछ। र तपाईँहरूलाई म यही कुरा बताउन चाहन्छु, हामीले कसैले कसैको न्याय गरेको होइन, न्याय गर्ने त परमेश्वर हुनुहुन्छ, तर हामीलाई परमेश्वरले एउटा समझ दिनुभएको छ के सही के गलत त्यो छुट्याऊ, अथवा आत्माहरूको जाँच गर, अथवा झुटो अगमवक्ताहरूलाई चिन, अथवा झुटो शिक्षकहरू के तिनीहरूलाई चिन भनेर उहाँले हामीलाई एउटा समझ दिनुभएको छ। पहिलो यूहन्ना 4:1 भन्दछ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनीहरूको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किसकेका छन्। हामीलाई पहिलो यूहन्ना 4:1 पनि यही भन्दछ कि हामीले झुटो अगमवक्ताहरूलाई चिन्नु पर्दछ, अथवा हामीले आत्माहरूको जाँच गरिकन होइन यो झुटो अगमवक्ता हो कि साँचो अगमवक्ता हो भनेर हामीले जाँच गर्नुपर्दछ। र जाँच गर्ने काम चाहिँ परमेश्वरले तपाईँ र मलाई दिएको छ। र उहाँलाई पनि हामीले जाँच गर्दाखेरि उहाँको धेरै अगमबाणीहरू चाहिँ फेल भएको छ। त्यसै कारणले गर्दाखेरि कुनै पनि अगमबाणीहरू फेल भयो भने उहाँलाई हामीले साँचो अगमवक्ता भन्न मिल्दैन। यदि त्यो समझ नदिएको भए अहिले पनि हामी रोमन क्याथोलिक नै हुन्थ्यौँ। अनि मार्टिन लुथरले कहिले पनि रोमन क्याथोलिकलाई प्रोटेस्ट गरेर आज प्रोटेस्टेन्ट बनाउँदैन थियो। त्यसै कारणले गर्दाखेरि जहिले पनि कुनै पनि कुरा बाइबल विपरीत छ भने हामीले त्यसको आवाज उठाउनुपर्छ र यो बाइबल विपरीत छ र त्यो कार्यहरूलाई हामीले रोक्नुपर्छ। इतिहासमा धेरै बाइबल विद्वानहरू बाइबलको सत्यतालाई जोगाउनको लागि आफैलाई आफैलाई शहीद गरेका हामीले पाउँदछौँ। तपाईँले उहाँहरूको इतिहासलाई पढ्नुहोस्। त्यसै कारणले गर्दाखेरि आज नेपालमा पनि तपाईँ र मैले यो जिम्मेवारी पाएका छौँ कि आज विभिन्न झुटो शिक्षाहरूबाट हाम्रो मण्डलीलाई जोगाउन र मण्डलीलाई साँचो र सही शिक्षामा डोर्याउन तपाईँ र मेरो हातमा छ प्रियहरू। र यहाँहरू सबैजनाले यो शिक्षाको तपाईँ आफैले अवलोकन गर्नुहोला, छानबिन गर्नुहोला र बाइबलसँग यो शिक्षा मिल्छ कि मिल्दैन तपाईँ आफैले आफैलाई अध्ययन गर्नुहोला र यस्तो शिक्षाहरूबाट आफ्नो मण्डलीलाई जोगाउनुहोला भन्दै नेपालको सम्पूर्ण इसाईहरूमा म यो बिन्ती गर्न चाहन्छु, कृपया हामी कहिले पनि झुटो शिक्षाको शिकार नबनौँ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सबैलाई जय मसीह, गड ब्लेस you.